मूर्ति कुद्दा कलाकारले कला मात्र कुदेको हुन्छ, त्यसलाई भगवान बनाउने मानिसहरूले हो, उनीहरूको आस्था, आशा र भरोसाले हो। भगवानको अस्तित्व बाँच्न पनि त आखिर मानिस नै चाहिन्छ। नमस्कार, म निष्प्रभ सजी। मेरो अहिले याली भन्ने उपन्यास बाहिर आएको छ। म यसअघि डार्लिङ हार्बर उपन्यास र दुईवटा कविता सङ्ग्रह भूपरिवेष्टित खुट्टाहरू र इजलासमा लाउरे फुलको पनि लेखक हुँ। अहिले भर्खर आएको उपन्यास यालीको प्रसङ्गमा यालीको अर्थ फिजियन भाषामा हराएको भन्ने हुन्छ। यसको मूल कथा अस्ट्रेलियाको नजिकै रहेको एउटा टापु फिजीको र फिजीमा विशेष गरेर राणाकालमा 150 करिब वर्ष अगाडि कसरी ब्रिटिसको उपनिवेश हुँदा कलकत्ताबाट कसरी नेपालीहरू भारतीय कामदारहरूसँग मिसिएर फिजी पुगे र त्यतिखेर नेपालीहरू ग्रामीण क्षेत्रबाट, नेपालका विभिन्न ग्रामीण क्षेत्रबाट कसरी कलकत्ता पुग्थे, कस्तो किसिमको काम गर्थे, तिनीहरूको जीवन कस्तो थियो र त्यहाँ पुर्याउने जीवनका विभिन्न सङ्घर्षहरू कस्ता थिए र त्यसपछि कुन परिवेशमा कस्तो परिबन्धमा उनीहरू फेरि फिजी पुगे, त्यस अन्तर्गत रहेर विशेष गरेर एउटा प्रोटागोनिस्ट, एउटा क्यारेक्टरको कथा कसरी नेपालको ग्रामीण क्षेत्रबाट कलकत्ता पुग्छ, कसरी कलकत्ताबाट फिजी पुग्छ र यसले मानवीय संवेदनाहरूलाई कसरी, मानवीय अस्तित्वहरूलाई कसरी प्रश्न गर्छ। मानिसले आफ्नो भूगोल, आफ्नो देश, आफ्नो ग्रामीण जीवन छोड्दा जुन अहिले पनि त्यही प्रक्रियामा मानिसको जिजीविषा हिँडिरहेको छ, त्यो समयमा पनि त्यो कसरी मानिसले यात्रा गर्न बाध्य हुन्थ्यो र अहिले पनि कुन रूपमा यसको भौगोलिक राजनीतिक कारण अहिले भिन्न होला र त्यसको संवेदना र आवश्यकता भने उस्तै छ। यो कथा मूलतः राजनीतिक, डायस्पोरिक, सांस्कृतिक मानवताको आधारमा भएको विचलनभन्दा पनि यो मानवीयताका लागि मैले लेखेको कथा हो। यसमा मानवीय संवेदना र यससँग जोडिएका थुप्रै पात्रहरू कसरी आफ्नो देशभन्दा, भूगोलभन्दा पर रहेर देश गुमाउनु पर्दाको संवेदनासँग बाँचेका हुन्छन् भन्ने कथा चाहिँ यसमा जोडिएको छ। यद्यपि यो कथाको मूल कथा 150 वर्ष अगाडि राणाकालसँग जसै जतिखेर भारतको कलकत्तालाई ब्रिटिसले राजधानी बनाएको थियो, त्यतिखेर दासप्रथाको उन्मूलनको घोषणा त भएको थियो, तर भारतीय उत्पीडित कामदारहरूलाई कसरी फेरि एउटा रिभाइज्ड स्लेबरीमा सस्तो कामदारको रूपमा लैजान सकिन्छ भनेर ब्रिटिसले विभिन्न बहाना खोजिरहेको थियो र भारतका पनि विशेष गरेर बिहार, लखनऊ र उत्तर प्रदेश भनौँ, त्यहाँका उत्पीडित वर्गहरूलाई निकै सस्तो ज्यालामा कसरी उखु खेतीका लागि विभिन्न देशहरूमा लगेको प्रसङ्गमा पनि विशेष गरेर फिजीमा लगियो र त्यस अन्तर्गत कसरी नेपालीहरू मिसिए। भारतीयका कथाहरू मेमोयर भएर विभिन्न अन्य विधाहरूमा अलिअलि आए, तर नेपालीहरूको कथा अहिलेसम्म आएन र त्यही त्यो कथाको खोज याली हो। अहिलेको समयमा मानिस अथवा कोही व्यक्ति विदेश जानुको कारण पनि आवश्यकता नै हो र त्यतिखेरको समयको आफ्नो देश भूगोल छोडेर जाने कारण पनि आवश्यकता नै हो। त्यसमा चाहिँ एकरूपता छ र ती आवश्यकताहरूमा विशेष गरेर पहिलाको समय अझ बढी क्रूर थियो, किनभने अहिले त हामी कमसेकम बाहिर गए पनि विशेष गरेर विकसित देशहरूमा आफ्नो परिवार भएर जान्छौँ र हामीसँग फर्किने सहुलियत पनि हुन्छ। तर यालीका ती पुराना कथाहरू र ती पात्रहरूसँग फर्किने सहुलियत पनि थिएन। नियतिको जरा एउटै थियो होला, तर सम्बन्धहरूको बिछोड चाहिँ त्यतिखेर झन् कहाली लाग्दो थियो। मूर्ति कुद्दा कलाकारले कला मात्र कुदेको हुन्छ, त्यसलाई भगवान बनाउने मानिसहरूले हो, उनीहरूको आस्था, आशा र भरोसाले हो। भगवानको अस्तित्व बाँच्न पनि त आखिर मानिस नै चाहिन्छ र मानिस आफ्नै आस्थाले बाँचेको भगवानका अगाडि रुन्छ, चिच्याउँछ, चढाउँछ आफ्नो आर्तनाद। सायद मानिस आफ्नो पीडा सुन्न सक्ने मानिससँग आफ्नो पीडा बाँड्न चाहँदैन, किनकि पीडालाई आत्मसात गर्ने वा मलम लगाउने मानिस त निकै कम हुन्छन्। त्यसैले ऊ रोज्छ सुनाउन आफ्नो कथा एउटा मूर्ति, नत्र यो विशाल सृष्टिमा कुन जनावरले, कुन चराचुरुङ्गीले बसेको छ मन्दिरमा लाइन, कसले चढाएको छ फूल, कसले बजाएको छ घन्टी, कसले सुनाएको छ आफ्नो विलाप भगवानलाई झुकाउँदै शिर। भगवान त यिनी सबैका साझा होलान्।